नमस्कार। नेपालमा विद्यमान ऊर्जा सङ्कट अन्त्य गर्ने जुन एउटा महाअभियान थियो र त्यसको त्यो ऊर्जा सङ्कट तत्कालका लागि कम्तीमा अन्त्य गर्ने मुख्य श्रेय पाएका व्यवस्थापकीय क्षमतामा रहँदाखेरि नेपाल विद्युत प्राधिकरणको व्यवस्थापकीय क्षमतामा जुन एनर्जी जार भन्छन् नि, त्यो म्यानेजिङ व्यवस्थापकीय प्रबन्धकको रूपमा भूमिका खेलेका पात्रहरूमध्ये असाध्यै धेरै श्रेय पाएका, योगदान पनि गरेका वर्तमान ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री, नेपालको लागि असाध्यै महत्त्वपूर्ण मन्त्रालय को आजको एउटा अभिव्यक्ति आएको छ, त्यस सम्बन्धमा चर्चा गर्नेछु। तथ्यपरक हुन खोज्नेछु, तर यो भावनामा चोट पुग्न गयो भने लाइटमन भनिन्छ उहाँलाई, उहाँप्रति असाध्यै आदर भाव राख्ने, प्रश्नकर्ताको रूपमा प्रश्नहरू त रहन्छन् नै, असाध्यै आदर भाव राख्ने, पुज्ने जनसमुदाय ठुलै छ। उहाँहरूको भावनामा चोट पुग्न गएमा म क्षमा प्रार्थी छु, तथ्यपरक हुन खोज्नेछु, यो त भनि नै हालेँ। प्रथमतः के अभिव्यक्ति आएको छ मन्त्रीजीबाट, त्यो पढेर सुनाउँछु। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आगामी दिनमा सौर्य ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। यो कुन कार्यक्रममा भनिएको रहेछ भन्दाखेरि नेपाल सौर्य विद्युत उत्पादक सङ्घको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्रीज्यूले नेपालमा सौर्य ऊर्जा बढ्दो क्रममा रहेकोले यसलाई प्राथमिकतामा राख्नुपर्ने बताए। उनले भने, सौर्य ऊर्जा राष्ट्रिय प्रसारण ग्रिडमा जोडिन थालेको छ, यसको उत्पादन बढाउन सकिए विद्युत आयातलाई घटाउन सकिन्थ्यो। मन्त्री घिसिङले सौर्य ऊर्जालाई अगाडि बढाउन सरकारले मापदण्ड बनाएर कार्यान्वयनमा लैजान लागेको बताए। यो प्रवर्धन गर्नको लागि सरकारले मापदण्ड बनाएर कार्यान्वयनमा लैजान नै तयारी गरिराखेको रहेछ। उनले देशभर रहेका सिँचाइका नहरमा सौर्य ऊर्जा उत्पादनका लागि सरकारले अध्ययन गरिरहेको उल्लेख गरे। सिँचाइका नहरमाथि सौर्य उत्पादन गरेर कसरी निजी क्षेत्रलाई समावेश गर्न सकिन्छ भनेर सरकार लागिरहेको छ, उनले भने। उनले छिमेकी मुलुक भारतमा 1 लाख मेगावाटभन्दा बढी सौर्य ऊर्जा उत्पादन भइरहेको बताउँदै नेपालको पहाडी भूभागमा रहेका डाँडाहरूको प्रयोग गरेर नेपालमा पनि सौर्य ऊर्जा उत्पादनलाई बढाउन सकिने बताए। भारतमा 15,000 मेगावाट विद्युत निर्यात गर्ने गरी प्रसारण लाइन निर्माण भइरहेको उनको भनाइ थियो। यो एउटा गजबको कुरा आयो, 15,000 मेगावाट विद्युत निर्यात गर्ने, मुख्यतः कुन विद्युत भन्दा जलविद्युत। त्यो जलविद्युत कस्तो भन्दाखेरि रिजर्भोयर बेस्ड प्रोजेक्ट्सबाट उत्पादित जलविद्युत हुनुपर्छ। किन भन्दाखेरि बर्सातको बेलामा फ्लक्चुएट हुन्छ, बर्सातको बेला चाहिँ असाध्यै बढी उत्पादन हुन्छ, त्यो नदीहरूमा जल प्रवाह बढ्दाखेरि अप्टिमम क्यापासिटीमा उत्पादन हुन्छ, तर सुक्खायाममा घटेर त्यसमाथि अब यो जलवायु परिवर्तन, जुन ग्लेसियल रिट्रिट भन्छन् नि, हिम नदीहरू खुम्चिँदै जाने, हिम नदीहरूमा हिउँ कम प्रवाह हुने गर्दाखेरि विद्युत उत्पादनमा कमी आउने, सिँचाइको लागि पानी पर्याप्त नहुने, त्यसै गरेर खानेपानीको लागि पानी पर्याप्त नहुने, जल यातायात त सपना भइहाल्यो नेपालको लागि, त्यस्तो अवस्था छ अहिले। तर हामी के गरिराखेका छौँ भन्दाखेरि निर्यातमुखी बाँधमा आधारित आयोजनाहरू निर्माण गरिराखेका छौँ। अनि त्यो त्यसरी उत्पादित जुन ऊर्जा छ, एउटा फर्म एनर्जी भनिन्छ हाइड्रो पावरलाई, नेपालको असाध्यै धेरै छ क्षमता भनेर मच हाइप्ड जलविद्युत क्षमता छ भनेर भनिन्छ। कसैले 84,000 मेगावाट भन्नुहुन्छ, कसैले 42-43 हजार मेगावाट भन्नुहुन्छ। तर जलवायु परिवर्तन कारणले जुन कम वर्षा भइराखेको छ, हिउँ कम परिराखेको छ, त्यसले जल प्रवाहमा कस्तो असर परिराखेको छ, त्यस तथ्यलाई हामीले एकदमै नजरअन्दाज गरेर यो मच हाइप्ड 84,000 मेगावाट जलस्रोतमा विश्वकै तेस्रो धनी भन्ने किसिमका नेरेटिभ सङ्कथनहरू निर्माण गरिराखेका छौँ। यो हाम्रा लागि आत्मघाती हुने देखिन्छ। जे होस्, मन्त्री घिसिङज्यूले अब भन्नुभयो के भन्दाखेरि सौर्य ऊर्जामा फोकस गरौँ, बढी ध्यान दिउँ भन्न थाल्नुभयो। यसभन्दा अगाडि अब हाम्रो यसभन्दा अगाडि पनि धेरै नीति निर्माणका तहमा रहेका व्यक्तिहरूले सौर्य ऊर्जामा फोकस गरौँ, ध्यान दिउँ भनेको पाउँछु मैले, मलाई अचम्म लाग्छ। जस्तै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका केही पूर्व पदाधिकारीहरूले पनि यसमा बढी ध्यान दिउँ भनिराख्नु भएको पाउँछु। तर एउटा 1,47,181 मेगावाट वर्ग किलोमिटर क्षेत्रफल भएको देश छ, त्यसले कुन कुन ऊर्जामा ध्यान दिने हो? स्मरणीय के छ भन्दाखेरि हामी अमलेखगञ्ज मोतिहारी, मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन पनि सञ्चालन गरिराखेका छौँ। त्यसमार्फत हामीले जसलाई डर्टी फ्युअल्स भनिन्छ, पेट्रोल, मट्टीतेल, सायद डिजल पनि हामी आयात गर्दैछौँ। त्यसै गरेर त्यही पाइपलाइनलाई लोथर हुँदै काठमाडौँसम्म एक्सटेन्ड गर्ने, विस्तार गर्ने र जुन डर्टी फ्युअल्स पेट्रोलियम पदार्थहरूको आयात सहज बनाउने एउटा उपक्रम चलिराखेको छ। त्यसै गरेर अर्कोतर्फ सिलिगुडी चार आली पाइपलाइन, स्मरणीय के छ भन्दाखेरि अमलेखगञ्ज मोतिहारी, मोतिहारी अमलेखगञ्ज पाइपलाइन चाहिँ दक्षिण एसियाको सबैभन्दा पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। त्यो कुन देशमा भन्दाखेरि जलस्रोतको, जलविद्युतको असाध्यै प्रचुर सम्भावना भनिएको देशमा। त्यसै गरेर अब चार आली सिलिगुडी पेट्रोलियम, सिलिगुडी चार आली पेट्रोलियम पाइपलाइन पनि त्यो ढिलो छिटो कार्यान्वयन हुने नै देखिन्छ। यो किन भनिराखेको छु भन्दाखेरि यसभन्दा अगाडिकै कार्यक्रमहरूमा पनि मैले भनेको छु, के भनेको छु भन्दाखेरि कहिले पनि स्थिर हुँदैन पेट्रोलियम पदार्थहरूको मूल्य। यो फ्लक्चुएट भइरहेको छ भन्दाखेरि यो बढ्छ नै प्राय जसो। अनि हाम्रोमा आफ्नोमा उत्पादन छैन, हाम्रो प्रचुर जलस्रोतको सम्भावना भएको भनिएको, जलविद्युतको सम्भावना भनिएको जुन नदीहरूलाई त्यसमा बाँधमा आधारित रिजर्भर बेस्ड प्रोजेक्ट्स बनाएर हाम्रो ऊर्जा सुरक्षा, त्यसका साथै सिँचाइको व्यवस्था, त्यसका साथै खानेपानीको व्यवस्था गर्नपट्टि ध्यान कम दिएर यो डर्ट चिप रेट्स भन्छन् नि, असाध्यै सस्तो मूल्यमा हामीले ऊर्जा, हरित ऊर्जा, त्यो फर्म एनर्जी, जलविद्युत बाँधहरूमा आधारित, जलाशयमा आधारित आयोजनाहरूबाट उत्पादित ऊर्जा, त्यो जलाश्रयमा आधारित आयोजना पनि कसलाई दिने भन्दाखेरि विदेशीलाई दिने, छिमेकीलाई दिने, आफूले नबनाउने, आफ्नो पुँजी र विदेशी पुँजी समेत परिचालन गरेर आन्तरिक खपतको लागि नबनाएर विदेशमा खपतको लागि, बेच्नको लागि त्यसरी आयोजना बनाएर विदेशकै औद्योगिकीकरणमा, विदेशकै वातावरण मैत्री जल जुन परिवहन प्रणाली आदि इत्यादिमा योगदान पुर्याएर विदेशकै अर्थतन्त्रलाई पोस्ने हाम्रो एउटा महाअभियान चलिराखेको छ। त्यसै अन्तर्गत नै जस्तो लाग्छ यो सौर्य ऊर्जाको जुन पैरवी भइराखेको छ, यो जानी नजानी। किन भन्दाखेरि पहिला हामीले वातावरण मैत्री आयोजनाहरू, जलविद्युत आयोजनाहरू निर्माण गरेर, जलाशययुक्त आयोजनाहरू निर्माण गरेर हामीहरूले आन्तरिक बजारमा आपूर्ति बढाउने, औद्योगिकीकरण गरेर त्यो खपत देशभित्रै हुने, त्यसै गरेर विद्युतीय परिवहन, इलेक्ट्रिक ट्रान्सपोर्ट सिस्टम्सको विकास गरेर आफ्नो देशभित्रै खपत गर्ने त्यो तारतम्य मिलाउनु पर्नेमा हामी चाहिँ जलविद्युत निर्यात गर्ने, पानी पनि पठाउने उतैतर्फ, जुन बाँधहरूबाट उत्पादित पानी हुन्छ नि, जुन जल प्रवाह बढ्छ नि, त्यो पनि उतै कुनै मूल्य बिना नै पठाउने, अनि यतातर्फ चाहिँ हाम्रो सौर्य ऊर्जा र जस्तै डिजल पेट्रोल आयात गरेर हाम्रो ऊर्जा सम्बन्धी आवश्यकताहरू पूर्ति गर्ने, यो जुन तारतम्यको कुरा गरिँदैछ यो नेपालका लागि दीर्घकालीन रूपमा हामीलाई फाइदा हुने देख्दिनँ, म चाहिँ घाटा नै हुने देख्छु। दृष्टान्त के पनि छ भन्दाखेरि हामीले ठुला ठुला जुन नदी नेपाल भएर भारत जान्छन् त्यो सबैमा हाम्रो जल सार्वभौमिकता असाध्यै कमजोर छ। जस्तै हामीले 2007 सालमा सबैभन्दा पहिला कोशी सम्झौता मार्फत कोशीमाथिको जल सार्वभौमिकतामा कुठाराघात गऱ्यौँ। असाध्यै कमजोर छ हाम्रो कोशीमाथिको जल सार्वभौमिकता। त्यसै गरेर 2015तिर बीपी कोइरालाको शासनकालमा, स्वर्णकालमा गण्डक सम्झौता गरेर गण्डकी नदी प्रणालीमाथिको हाम्रो हात तल पार्यौँ। फलस्वरूप के भएको छ भन्दाखेरि सिमानाका क्षेत्रहरूमा हराभरा छ, पानी पुगेको छ, सिँचाइ पुगेको छ, यतापट्टि हाम्रा खेतहरू बगरमा परिणत भएका छन्। त्यसै गरेर 2046 सालको परिवर्तनपछि गिरिजा प्रसाद कोइरालाको तथाकथित स्वर्णकालमा हामीहरूले महाकाली नदीको गोदान गऱ्यौँ। हाम्रो त्यसमाथिको, त्यस नदी प्रणालीमाथिको एउटा अधिकार असाध्यै कमजोर भएको छ। त्यसै गरेर यावत 2062-63का परिवर्तनपछि अरुण तेस्रो, तल्लो अरुण, माथिल्लो अरुण, अरुण 4, त्यसै गरेर माथिल्लो कर्णाली, पश्चिम सेती, सेती 6 जस्ता आकर्षक आयोजनाहरू, त्यसै गरेर कर्णाली, फुकोट कर्णाली लगायतका आयोजनाहरूको हामीले जुन सोलो डोलो गोदान जस्तै गरेका छौँ, त्यसले हाम्रो ऊर्जा सुरक्षा, त्यसै गरेर जलस्रोतमाथिको हाम्रो अधिकार असाध्यै कुण्ठित गरेको छ। त्यसलाई सच्याउनु पर्ने एउटा विज्ञ मन्त्रीज्यू भएको बेलामा त्यसलाई सच्याउनको लागि पर्याप्त गृह कार्य गर्नुपर्नेमा अब सबै छोडेर सौर्य ऊर्जा, त्यसै गरेर नेपाल आयल निगम, यो देशमा आफ्नो कुनै तेलका कुवाहरू नभइसकेको देशमा एउटा छ आयल निगम छ, जसले अब फोहोर जुन ऊर्जा भन्छ नि, डर्टी फ्युल्स आयात गरेर त्यसमाथि कर लगाएर जनतालाई करको मारमा पारेर कमाउँछ। अनि त्यो कमाइको जुन कमाइ भएको छ त्यही जुन डर्टी फ्युल्समाथिको परनिर्भरता बढाउनको लागि खर्च गर्छ, पेट्रोलियम पाइपलाइन बनाउनको लागि खर्च गर्छ, स्टोरेज फेसिलिटिज तिनै डर्टी फ्युल्स भण्डारण गर्नको लागि चाहिने स्टोरेज फेसिलिटिज भण्डारण पूर्वाधारहरू निर्माणका लागि खर्च गर्छ। यस्तो विडम्बनायुक्त परिस्थिति छ। यो चाहन्छु एउटा अध्येताको, साधारण अध्येता, एउटा प्रश्नकर्ताको क्यापासिटीमा, त्यो के क्यापासिटी हुन्छ त्यसको, त्यही उसमा उभिएर यो जुन यो देश र जनता विरुद्ध जुन किसिमको उपक्रम भइराखेको छ, नेपाललाई डर्टी फ्युल्समाथि, इम्पोर्टेड डर्टी फ्युल्समाथि परनिर्भर गराई देशको जलविद्युत, देशको नदी प्रणालीहरू, नदी खोलाहरू सबै सोलो डोलो गोदान गर्ने जुन उपक्रम छ त्यसमा विराम लागोस्। पहिले गरिएका सन्धि सम्झौताहरूको पुनरावलोकन होस् र नेपालको हितमा, छिमेकीको हितमा मात्रै होइन, छिमेकीको हित उसले आफैले हेर्न सक्षम छ। हामीले आफ्नो हित हेरौँ, हामीले जे गुमायौँ त्यसलाई रिकुप गर्ने भन्छन् नि, त्यो लस जुन घाटा भइराखेको छ, त्यो अपर्च्युनिटी कस्ट जुन छन् नि, जुन जल सार्वभौमिकता जुन कमजोर भइराखेको छ, त्यसलाई अलि सुदृढ गर्ने एउटा पहल होस् विज्ञ ऊर्जा मन्त्रीज्यूबाट। यति भन्न चाहन्छु, हाम्रा आँखा खुलुन् यति भन्न चाहन्छु। यति भन्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। जुन एउटा यो कार्यक्रमलाई यो जुन प्रयास छ एउटा नागरिक पत्रकारिताको पक्षमा उभिने प्रयास, यसलाई यहाँहरूले सब्सक्राइब गरेर, प्रतिक्रिया दिएर अनि लाइक गरेर भरथेक गरिदिनुहोस् यति भन्छु। मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। सुनिदिनु भयो, प्रस्तुति हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।